यदि तपाईले लाइन फोन लिनु भएको थियो र तपाईको चाहिँ ड्यु पेमेन्ट छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा कसरी चेक गर्ने भन्ने बारेमा आजको भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउनेछु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ credit.or.kr भनेर टाइप गरेर सर्च गर्नुहोला। मैले सर्च गरेँ। यसरी सर्च गरिसकेपछि तपाईको स्क्रिनमा यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फोनिन सिन्योङ छङ्बो भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईले दुईवटा चाहिँ टर्म एन्ड कन्डिसन एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि थोङ्गिहामा टच गर्नुहोला र यो तल्लोमा पनि थोङ्गिहामा टच गर्नुहोला। यति गरिसकेपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले इन्जुङस गर्नुपर्ने हुन्छ। इन्जुङसको लागि भने तपाईले यहाँ नजिक चारवटा अप्सन देख्न सक्नुहुन्छ। चारवटा अप्सन मध्ये तपाईलाई सबैभन्दा सजिलो भनेको युदे छुन्वा इन्जुङ भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि सबैभन्दा पहिला यहाँ इडुम भनेको छ, तपाईको नाम राख्नुहोला। त्यसपछि त्योभन्दा तल्लोमा छुमिन थुङ्रो बन्नु भनेको छ, तपाईको एलियन कार्ड नम्बर राख्नुहोला, अगाडि डेट अफ बर्थ, त्यसपछि पछाडिको एलियन कार्ड नम्बर। यसरी मैले यहाँनिर आफ्नो नाम, त्यसपछि एलियन कार्डमा भएअनुसार मेरो वेकिम थुङ्रो बन्नु यहाँनिर राखिसकेँ। त्यसपछि फोनिङ सिन्युङ छङ्बो छोए हागीमा टच गर्छु। यसमा टच गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले तपाईको टेलिकम चाहिँ कुन हो त त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसको लागि मैले एसकेटी, केटी, एलजियु, यदि तपाईको आल्तुल हो भने आल्तुलमा जानुहोला। मेरो चाहिँ आल्तुल नभएकोले मेरो एसके टेलिकम रहेको छ। सिम्पली यसलाई टच गरेँ। त्यसपछि छन् चाहिँ थोङ्गीमा टच गरेँ। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इन्जुङ हागी भनेर देख्न सक्नुहुन्छ। इन्जुङ हागीमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ दुईवटा अप्सनबाट गर्न सक्नुहुन्छ। यदि तपाईसँग पास अकाउन्ट छ भने तपाईले पासबाट सजिलैसँग गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ पास अकाउन्ट बनाउनु भएको छैन भने मैले च्यानलको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईले सजिलैसँग हेरेर बनाउन सक्नुहुनेछ। यदि र तपाईसँग चाहिँ पास अकाउन्ट छैन भने तपाईले मुन्जाबाट पनि इन्जुङ गर्न सक्नुहुनेछ। त्यसको लागि मुन्जा एसएफएसमा जानुहोला। त्यसपछि तपाईको आफ्नो नाम राख्नुहोला, त्यसपछि एलियन कार्ड नम्बर राख्नुहोला, त्यसपछि यहाँ नजिक मोबाइल फोन नम्बर राख्नुहोला। यसरी मैले आफ्नो नाम, त्यसपछि वेगिन थुङ्रो बन्नु अथवा एलियन कार्ड नम्बर, त्यसपछि मोबाइल फोन नम्बर राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्याप्चा। यो क्याप्चालाई जस्ताको तस्तै यहाँ नजिक टाइप गरिदिनु होला। यति गरिसकेपछि अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ वागिन भनेर देख्न सक्नुहुन्छ। वागिनमा टच गर्नुहोला। वागिनमा टच गरिसकेपछि तपाईको मोबाइल फोनमा चाहिँ तपाईलाई मेसेज आउनेछ। त्यो ओटिपी कोड 6 डिजिटको हुन्छ। त्यो 6 डिजिटको ओटिपी कोडलाई जस्ताको तस्तै यहाँ राखिदिनु होला। म राख्छु। यसरी मोबाइलमा आएको ओटिपीलाई राखिसकेपछि मैले वागिनमा टच गरेँ। यति गरिसकेपछि फोनिन इन्जुङ सङ्गोङ भनेको छ, यसलाई ओकेमा टच गर्नुहोला। त्यसपछि तपाईँले अलिकति स्क्रोल डाउन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईँको ड्यु पेमेन्ट छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँको छैन रहेछ अहिले भने यस्तो देख्न सक्नुहुनेछ। र यदि तपाईँको चाहिँ ड्यु पेमेन्ट छ भने तपाईँले यहाँनिर चाहिँ तपाईँलाई एउटा फोटो देखाउन चाहन्छु। तपाईँले यस्तो देख्न सक्नुहुन्छ। एनचे खुमेकमा चाहिँ तपाईँको अमाउन्ट चाहिँ कति पेमेन्ट गर्नु बाँकी छ त्यो तपाईँले देख्न सक्नुहुन्छ। मेरोमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एनछे खुमेकमा 01 रहेको छ, अर्थात् कुनै पनि मैले ड्यु पेमेन्टहरू कुनै पनि छैन। सो यस्तो प्रकारले साथीहरू तपाईँले सजिलैसँग तपाईँले लाइन फोन लिनु भएको थियो भने तपाईँले चाहिँ ड्यु पेमेन्ट चाहिँ छ कि छैन, अर्थात् पेमेन्ट गर्नुपर्ने बाँकी रकम छ कि छैन भनेर तपाईँले सजिलैसँग आफ्नै मोबाइलबाट अथवा तपाईँले आफ्नै ल्यापटप अथवा कम्प्युटर युज गरेर तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो लिङ्कमा गएर तपाईँ जोडिन सक्नुहुनेछ।